यो देशमा? यो देश बचाउने को? सन्जीव लामिछाने प्रकरण, उहाँलाई 8 वर्ष जेल सजाय र 5 लाख जरिवाना तोकेको छ अदालतले। अब क्रिकेटको अवस्था के होला देशको? लाखौं लाख क्रिकेट प्रेमीहरू अहिले प्रश्न गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् हाम्रो देशको क्रिकेट कुन अवस्थामा जाला। क्रिकेट आज विश्वमा नेपालको खेलाडीको पहिचान, विश्वमा नेपाली खेलाडीहरूले देखाएको कुशलता, यो प्रकरणले के होला? आज क्रिकेटको जुन किसिमको आकर्षण थियो नेपालमा, एउटा उदाहरण म दिन चाहन्छु। नेपालको पार्लियामेन्टमा बोल्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त सन्जीव लामिछानेको देश हो भनेर बोल्नुभएको थियो। अब के होला? किन चाहिँ मजदुरबाट, श्रमिकबाट पैसा असुल गरियो? यो एउटा गम्भीर प्रश्न हो। तपाईँले पनि भन्नुपर्छ, तपाईँको पार्टीले पनि भन्नुपर्छ। हाम्रो देशमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ। उनीहरू आज जसरी विदेश गइरहेका छन् उनीहरूको बारेमा कसैलाई चिन्ता हुँदैन। उनीहरू कसरी विदेशमा काम गरिरहेका छन्, उनीहरूले कस्तो किसिमको अवस्था छ कसैले बोल्दैन। अनि उनीहरूमाथि नै तपाईँहरू फेरि तालिमको नाममा पैसा असुल्नुहुन्छ। यो कस्तो विडम्बना यो देशमा। यो देश बचाउने को? यो देशको अहिलेको अवस्था अर्थतन्त्रलाई अगाडि बढाउने को? विदेशमा बस्ने नेपाली हो। रेमिटेन्स उनीहरूले नपठायो भने नेपालको अवस्था के हुन्छ? कसैलाई चिन्ता छैन। हाम्रो देशको अवस्था किन यस्तो भइरहेछ? अब यो देशमा पछिल्लो समय राजनीतिक नेतृत्व कहाँ चुक्यो? नेताहरू कहाँ चुके? नेताहरूले किन जनताको लागि काम गरेनन्? किन एउटा सीमित व्यक्तिको लागि, समूहको लागि, परिवारको लागि मात्र काम गरे? प्रश्नहरू उठिरहेका छन्। मनीषी हेमन्तजी, हामी कहाँ चुक्यौँ? सन्जीव लामिछाने प्रकरण, उहाँलाई 8 वर्ष जेल सजाय र 5 लाख जरिवाना तोकेको छ अदालतले। अब क्रिकेटको अवस्था के होला देशको? लाखौं लाख क्रिकेट प्रेमीहरू अहिले प्रश्न गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् हाम्रो देशको क्रिकेट कुन अवस्थामा जाला। क्रिकेट आज विश्वमा नेपालको खेलाडीको पहिचान, विश्वमा नेपाली खेलाडीहरूले देखाएको कुशलता, यो प्रकरणले के होला? आज क्रिकेटको जुन किसिमको आकर्षण थियो नेपालमा, एउटा उदाहरण म दिन चाहन्छु। नेपालको पार्लियामेन्टमा बोल्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त सन्जीव लामिछानेको देश हो भनेर बोल्नुभएको थियो। अब के होला? यस्तो अवस्था छ देशमा। यसबारेमा आज हामी तथ्य सत्य बाहिर ल्याउनेछौँ। वास्तविकता के हो जनता जान्न चाहन्छन्, सबैले बोल्नुपर्छ। म मनिष मिश्रजीलाई, लोकसभाको प्रभावशाली युवा नेतालाई भन्न चाहन्छु, नेपाल भारत सम्बन्ध, अहिलेको अवस्था र समग्र देशको राजनीति मूलनीति कहाँ चुक्यो, के कारणले अस्थिरता आयो देशमा, दोषी को?
धन्यवाद ऋषिजी। आदरणीय पत्रकार साथीहरू, हाम्रो ऋषिजीले उठाउनुभएका कुरा खास गरेर आजको सन्दर्भमा कुरा गर्ने हो भने धेरै नै महत्त्वपूर्ण कुरा छन्। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले भर्खरै केही दिन पहिला जुन भारतका विदेश सचिव र हाम्रो विदेश सचिवका बिचमा विदेश सचिव स्तरीय जुन सम्झौता भएको छ, दुई देश बिचका जुन सम्झौता भएको छ, त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै नेपालको सबभन्दा अर्थतन्त्रमा ठुलो प्रभाव पार्ने भनेको रेमिटेन्स हो र रेमिटेन्स भनेको बाहिर गएका जो रोजगारीमा जो बाहिर गएका व्यक्तिहरू छन् उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, उहाँहरूको त्याग र तपस्याले नेपालमा आउने कुरा हो र त्यो रिलेटेड मन्त्रालय हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी आबद्ध मन्त्रालय भएकोले मलाई लाग्छ यो कुरा उहाँले मबाट जान्न खोज्नु एउटा स्वाभाविक पनि हो। र तेस्रो भनेको मुलुकको समसामयिक अवस्थाको बारेमा उहाँले केही जान्न म आफ्नो केही विचार राख्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, हाम्रो देश भनेको हर तवरले र हर तरहले म यसरी भन्ने गरेको छु, हामी सम्पन्नता उन्मुख देशमा छौँ। हामी यो देश भनेको स्वर्ग भइसकेको अवस्था छैन, तर स्वर्ग हुने खाले देश भएको अवस्था छ। यो देश भनेको दुईटा ठुलो भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले जुन दुईटा ठुलो देश छ, भारत र चाइना, त्यसको बीचमा हामी सुन्दर बहुभाषिक, बहुसांस्कृतिक र सबैले मान्ने र सबैलाई मान्ने देशका रूपमा हामी छौँ। यो देश यस्तो सुन्दर देश हुँदाहुँदै हामी कहाँ गएका छौँ त, हामी के गर्दैछौँ त लगायत क्वेसनहरू हामीमा ठुलो मात्रामा तेर्सोको छ। म विनम्रताका साथ के भन्न चाहन्छु भने कुनै पनि देश समृद्ध हुनको लागि, कुनै पनि देश अगाडि बढ्नको लागि त्यो देशमा भएका स्रोत साधन, त्यो देशमा भएका शक्तिहरू, त्यो देशमा भएका विशेषताहरूलाई हामीले जबसम्म आर्थिक युगमा सेल गर्न सक्दैनौँ, जबसम्म त्यसलाई बिक्री वितरण गर्न सक्दैनौँ, जबसम्म त्यसको नाममा नेपालमा बाहिरबाट आय स्रोतहरू भित्राउन सक्दैनौँ, पैसा लगायतका स्रोत साधनहरू भित्राउन सक्दैनौँ, तबसम्म देश कसरी समृद्ध हुन्छ? त्यो समृद्धिको लागि हामीसँग भएका विश्वकै ठुलो जुन हामी जलस्रोतका धनी देश छौँ, हामीसँग भएका अहिलेको अवस्थामा जलस्रोत छ, त्यसलाई हामीले ग्लोबल मार्केटमा सेल गरेर नेपाललाई समृद्ध बनाउन सक्ने अवस्था छ। त्यो सँगसँगै हामीसँग प्रचुर मात्रामा जडीबुटी छन्। हामीले बारम्बार भन्ने गरेका छौँ कि हाम्रो शिक्षा भनेको उत्पादनमूलक भएन। किन भएन भने प्रचुर मात्रामा हामीसँग जडीबुटी छ, तर जडीबुटीको बारेमा लेख्ने, जडीबुटीको बारेमा बोल्ने, जडीबुटीको बारेमा अन्वेषण गर्ने जुन विश्वविद्यालयहरू छन्, विद्यालयहरू छन्, त्यसमा विज्ञताको अभाव छ कि, त्यसमा के कुराको अभाव छ, किन अभाव छ, कसरी अभाव छ र किन भइरहेको छैन, त्यसमा हामी जाने कि नजाने। मलाई लाग्छ आज त्यो बाटोमा नगएको कारणले गर्दाखेरि हाम्रो देशको यो अवस्था भएको छ। त्यही भएर आदरणीय पत्रकार मित्रहरूसँग म के आग्रह गर्न चाहन्छु भने जुन तरिकाले र जुन तवरले भारत र नेपालको परराष्ट्र मन्त्री स्तरीय जुन सम्झौता, 4 बुँदे सम्झौता भएको छ, त्यसको महत्त्वपूर्ण बुँदा भनेको 10 वर्षमा 10,000 मेगावाट हामीले भारतलाई बेच्ने हो र त्यसको बदलामा नेपालमा हामीले पैसा भित्राउने हो, नेपालमा पैसा आउने हो। त्यो भनेको देशकै आम्दानीको कुरा हो, देशकै एउटा आम्दानीको स्रोतको कुरा हो। यो आफैमा एउटा उपलब्धिपूर्ण छ र यसलाई हामीले उपलब्धिपूर्ण मान्नुपर्छ। त्यो सँगसँगै हामीले अरू तीनटा महत्त्वपूर्ण सम्झौताहरू भएका छन् जुन तपाईँहरूलाई अवगत नै छ। जस्तो म सम्झौता, यहाँ सम्झौताकै बुँदाहरू छन्, म तपाईँहरूलाई भन्न चाहन्छु, देखाउन चाहन्छु। जस्तो हाम्रो तपाईँको नेपालको नास्टसँग इन्डियाको एसियल जो नास्ट जस्तै इन्डियाको संस्था छ, तिनीहरूको बिचमा नेपालमा लुनास सेटेलाइटलाई प्रक्षेपण गर्न पोलार सेटेलाइट लन्च भेहिकल भनेर उपलब्ध गराउने जुन एउटा सम्झौता भएको छ, त्यो भनेको मलाई लाग्छ नेपालको लागि एउटा नयाँ फड्कोको रूपमा हुनेछ। किनकि यो प्रयोग, यस किसिमको प्रयोग अहिले नेपालमा हामी भर्खर सुरु गर्ने अवस्थामा छौँ, भर्खर सुरु गर्दैछौँ, हैन। त्यो सँगसँगै तपाईँको नवीकरणीय ऊर्जाको क्षेत्रमा छ, त्यो पनि हाम्रो लागि उपलब्धिपूर्ण कुरा छ। त्यो सँगसँगै हामी उच्च प्रभाव सामुदायिक विकास परियोजना भन्ने छ, HICDP भन्ने छ, त्यो पनि एउटा आफैमा महत्त्वपूर्ण कुराहरू छन्। लगायत हामीले भारतीय राजदूतावासले नेपाल सरकारलाई अर्थ मन्त्रालयको स्वीकृतिमा पैसा उपलब्ध गराउने र त्यसलाई हामीले विकासमा सदुपयोग गर्ने भन्ने जुन कुरा छ, त्यो पनि एउटा आफैमा सही राम्रो पक्ष हो, राम्रो कुरा हो। यसलाई हामीले पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिनुपर्छ। यहाँ कहीँ कतै काठमाडौँमा या कहीँ कतै केही पार्टीहरूले एउटा पार्टीको एउटा धारणा अवधारणा होलान्, कुनै न कुनै कुराले गर्दाखेरि यो भारतसँगको सम्बन्ध भएकोले विरोधै गर्नुपर्छ भनेर कुनै पार्टीहरूले विरोध गरेको अवस्था छ, तर मलाई लाग्छ त्यो विरोधको खासै तुक छैन, कुनै अर्थ छैन। म यहाँ अवगत गराउन चाहन्छु, किनकि राम्रोलाई हामी राम्रो मान्नुपर्छ र जुन कुरा राम्रो छ त्यसलाई हामी सबैले स्वीकार्नुपर्छ। किनकि हामी भनेको हामी देशका तमाम युवा शक्तिहरू, तमाम जुन देशका प्रबुद्ध वर्गहरू छौँ, त्यो हामी देश बनाउनतिर अगाडि बढिरहेको अवस्था छ र यो देश अगाडि बढाउनको लागि सकारात्मक सोच, सकारात्मक चिन्तनको आवश्यकता हुन्छ र जोसँग हामी सकारात्मक सोच छ, जोसँग सकारात्मक चिन्तन छ, त्यो व्यक्ति, त्यो देशलाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता राख्नुपर्छ र त्यो सँगसँगै यो भएको अवस्था छ, त्यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। र यो कुरा दोस्रो कुरा भनेको हाम्रो श्रम मन्त्रालयसँग रिलेटेड कुरा छन्, जुन अघि हाम्रो ऋषिजीले भनेर जानुभयो कि यसले नेपालको सबभन्दा भनौँ न नेपालको अर्थतन्त्रमा सबभन्दा बढी प्रभाव पार्ने भनेको रेमिटेन्स हो। रेमिटेन्सले नै नेपालको आजको डेटमा नम्बर 1 इन्कमको स्रोतको रूपमा छ। त्यो रेमिटेन्समा जुन किसिमको मन्त्रालयको निर्णयहरू भएको अवस्था छ, त्यसले केही न केही प्रभाव पारिरहेको छ कि भनेर उहाँहरूले एउटा कुरा राख्नुभएको थियो। म त्यसमा के भन्न चाहन्छु भने हिजोको दिनमा जो विदेश जाने कल्चर थियो र आजको दिनको विदेश जाने कल्चर चेन्ज भएको छ। हिजोको दिनमा तपाईँको पढाइको स्तरको अभाव थियो। हिजोको दिनमा हामीले धेरै कुराहरू कोर्स डिजाइनदेखि लिएर धेरै कुराहरूको जुन किसिमले हुनुपर्थ्यो त्यो नभएको अवस्था थियो। तर अहिले विश्वमै तपाईँको सबै सिलेबसदेखि लिएर कोर्स डिजाइनदेखि लिएर पढाइदेखि लिएर विश्व तपाईँको डेभलपिङ कन्ट्रीदेखि लिएर डेभलप कन्ट्रीसम्म एक से एक अगाडि बढेको अवस्था छ। अहिलेको समयमा तपाईँले हेर्नुहोस्, नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको अवस्था छ। यस्तो अवस्थामा पनि, यस्तो अवस्था आइसकेको अवस्थामा हामीले श्रम बजारमा पठाउने जुन श्रमिकहरू छन्, जो श्रम बजारमा जान चाहन्छन्, हामी चाहन्छौँ, हाम्रो मन्त्रालय चाहन्छ कि त्यो भनेको सक्षम भएर जानुपर्छ, त्यो भनेको स्किल भएर जानुपर्छ। किनकि हिजोको दिनमा अनस्किल हुँदाखेरि हामी बाहिर गएर जुन किसिमले पैसा कमाउँथ्यौँ र नेपाल फर्केर केही गर्ने अवस्थामा हुँदैन थियौँ। किनकि युवा अवस्था भनेको हामी विदेशमा बिताउँथ्यौँ, 3-4 वर्ष 6 वर्ष हामी विदेशमा जान्थ्यौँ र नेपाल फर्केर आइसकेपछि केही गर्ने हामी अवस्था हुँदैन थियो। त्यो अवस्था हुनु हुँदैन, किनकि जानुभन्दा पहिला पनि स्किल भएर जाँदाखेरि उहाँ त्यहाँ एउटा एक किसिमको काम गरिन्छ र त्यही फिल्डमा त्यहाँ काम गर्दाखेरि उहाँ स्किल भइन्छ, उहाँ अनुभव हुन्छ र अनुभवी भइसकेपछि फेरि नेपाल फर्केर आइसकेपछि उहाँहरूले काम पाउन् र उहाँले ब्याङ्कसँग अब एक किसिमको उहाँसँग स्किल पनि भयो र एक किसिमको उहाँसँग अनुभव पनि भयो। यो दुइटै भएर नेपाल फर्किसकेपछि उहाँले ब्याङ्कले पनि सहयोग गरोस् भन्ने नियतले गर्दाखेरि श्रम मन्त्रालयले एक किसिमको मोडालिटीहरू बनाइरहेको अवस्था छ। तथापि त्यो मोडालिटीहरूमा अहिले पनि बहस जारी नै छ। त्यसमा के गर्ने त? हुन त म मन्त्रालयको प्रवक्ता होइन, न म श्रम मन्त्रालयको प्रवक्ता हो। म लोकतान्त्रिक समाजवादी पार्टीको सचिवको नाताले गर्दाखेरि र मेरो पार्टीको मन्त्रालय भएको नाताले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी मन्त्रीलाई पनि आग्रह गर्ने गरेका छौँ कि यस्तो निर्णय गर्नु जुन जनपक्षीय होस्, यस्तो निर्णय गर्नुहोस् जुन श्रमिकहरूको पक्षमा होस्, यस्तो नै निर्णय गर्नुहोस् जो जनताले खुसी होस्। र त्यो खुसी हुनको लागि त हुनसक्छ केही कुराहरू जुन कुराहरू उहाँले गर्दै हुनुहुन्छ सायद उहाँहरूलाई जनमानसमा बुझाउन समय लागिरहेछ कि या बुझाउनको लागि कुनै माध्यमहरूको जुन किसिमबाट उहाँ बुझाउन चाहिराख्नु भएको छ त्यो नबुझेको अवस्था छ कि त्यसको बारेमा हामी बृहत छलफल गर्नुपर्छ। त्यसको बारेमा त हामी मिडियाकर्मी मित्रहरू हुनुहुन्छ, तपाईँहरू उहाँसँग सल्लाह लिएर सुझाव लिएर जो सही कुरा हो, जुन सकारात्मक कुरा हो, त्यो चाहिँ जनताका माझ लिएर जानुपर्छ। किनकि श्रम मन्त्रालय भनेको कुनै पार्टीको मन्त्रालय होइन, कुनै व्यक्तिको मन्त्रालय होइन। श्रम मन्त्रालय भनेको समग्र राष्ट्रको मन्त्रालय हो र त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्ति भने भलै कुनै पार्टीको होस्, तर उहाँ भनेको देशको मन्त्रीको हैसियतले उहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यही भएर उहाँलाई देशको हितमा सोच्नुपर्छ, राष्ट्रको हितमा सोच्नुपर्छ, राष्ट्रको समग्र श्रमिकको हितमा सोच्नुपर्छ, समय जनजनको हितमा सोच्नुपर्छ भने हामी पक्ष राख्ने, हामी त्यसको हित राख्ने, त्यसको सोच्ने हामी पक्षका मान्छे भएकोले, पक्षका पार्टी भएकोले हामी उहाँले बारम्बार आग्रह गर्ने गरेका छौँ। र उहाँले हामीलाई जुन किसिमले ब्रिफ गर्ने गर्नुभएको छ पार्टीको मिटिङमा होस् या विभिन्न फोरमहरूमा, उहाँको भनाइ के हो भने हिजोको दिनमा जुन ट्रेनिङको सेक्सनमा जुन 700 रुपियाँ जुन लिइन्थ्यो, त्यो 700 भनेको एक किसिमले भन्नको लागि 700 लिइन्थ्यो, तर त्यो न स्किल दिइन्थ्यो न ट्रेनिङ दिइन्थ्यो, 2 दिने ट्रेनिङ भन्थ्यो त्यो पनि गरिदिन्थ्यो र विभिन्न कारणले त्यो प्रमाणपत्र भनौँ न खरिद बिक्री गरिदिने, जाने बेलामा कोरम पुर्याउनको लागि प्रमाणपत्र दिइदिने र विदेश गएपछि त्यो मान्छेले प्रमाणपत्रमा चाहिँ फलानु ट्रेनिङ लिएको भनेर फिल हुने, तर त्यहाँ गएपछि केही पनि नजान्ने, जानकारी नहुने, त्यो अवस्थामा त्यहाँको जुन संस्था थियो, त्यहाँको जुन रोजगारदाता कम्पनीहरू थियो, त्यो कम्पनीहरू निराश भइदिने र निराश भइसकेपछि उसलाई जबरजस्ती अब एउटा स्किल भएर एउटा प्रमाणपत्रमा एउटा कुरा हुने तर अर्को काममा तर लेबर लगायतका कामहरूमा त्यसलाई लगाइदिने र त्यो मान्छेहरू गर्न नसकेर विभिन्न रोग लालच रोगहरू लाग्ने, विभिन्न किसिमले त्यो अपमान सहनुपर्ने, तपाईँको विभिन्न घटना परिघटनाहरू घटना घट्ने लगायतका कुराहरू भइरहेको थियो। त्यो नहोस् भन्नको लागि हामीले जुन कम्पनीमा जान चाहन्छन्, जुन रोजगारदाता कम्पनीमा जान चाहन्छन्, त्यो रोजगारदाता कम्पनी के को लागि हो, कस्तो हो, के गर्न खोजिरहेछ, के गर्दैछ, त्यो सम्बन्धी ट्रेनिङ लिएर त्यो सम्बन्धी स्किल बनाएर हामी नेपालबाट पठाउन खोजिरहेछौँ। त्यसको लागि अभियसली 2 दिनको ट्रेनिङको लागि स्किल मेन पावरको लागि जुन एउटा हुनसक्छ दिन पनि बढाउन हुनसक्छ, त्यसको लागि जुन एउटा कोस्ट हुन्छ त्यो कोस्ट निर्धारण गरिएको हो। 2800 जुन त्यो सुन्दै हुनुहुन्छ त्यो कोस्ट निर्धारण गरिएको हो र त्यो कोस्ट पनि श्रमिकले तिर्ने होइन, त्यो कोस्ट पनि रोजगारदाता कम्पनीले तिर्ने हो। किनकि श्रमिक भनेको यहाँबाट हाम्रो निःशुल्क नै जाने हो, श्रमिकलाई व्यवहार पर्ने होइन भनेर हामीलाई उहाँले भन्नुभएको छ। र त्यो श्रमिक त्यहाँ गइसकेपछि त्यो सँगसँगै एउटा कुरा अझ के उहाँ जोड्दै हुनुहुन्छ भने, जस्तै हिजोको दिनमा निःशुल्क भनिन्थ्यो कि निःशुल्क रूपमा फ्री भिसा फ्री टिकट, म यहाँ जुन हामीले सुनेका छौँ, जुन उहाँले ब्रिफ गर्नुभएको छ, जुन हामी सुन्दैछौँ, फ्री भिसा फ्री टिकटमा अवस्था के थियो भने भन्नको लागि चाहिँ फ्री भिसा फ्री टिकट भनिने, तर लुकी लुकी एजेन्टको मार्फतले होस् या अरू बिचौलियाहरूको मार्फतले एउटा मान्छे खाडी मुलुक जानको लागि 2 लाख 3 लाख 4 लाख पैसासम्म तिर्नु परेको अवस्था हामी बिचमै हामीलाई थाहा होला, गाउँघरमा हामी किनकि हामी सबै बुझेका छौँ, त्यही भएर हामीलाई थाहा होला त्यो व्यथिति छ। त्यो व्यथितिलाई हटाउनको लागि उहाँको भनाइ के हो भने, मन्त्रालयको भनाइ के हो भने, कुनै थोरै देश छन् जुन देशले फ्री भिसा फ्री टिकटको कुरा गर्छन्, त्यो एक किसिमको ठिक हो, जहाँ फ्री भिसा फ्री टिकट हो। कुनै देश छन्, कुनै रोजगार कम्पनी छन् जहाँ फ्री भिसा फ्री टिकटको अवस्था हुँदैन र उसलाई केही चार्जै लाग्ने अवस्था भयो भने त्यो चार्ज पनि कतैबाट नलिएर, किनकि मिटर ब्याजीको तपाईँहरू कुरा सुन्दै हुनुहुन्छ, त्यो मिटर ब्याजीको मेन भनेको त्यही विदेश जाने बेलामा जो मान्छेहरूसँग के भन्छ जग्गा जमिन हुँदैन थियो, जो मान्छेहरूसँग पैसा कौडीको अभाव हुन्थ्यो, जो मान्छेहरूसँग विभिन्न किसिमको जीविकोपार्जनमा अभाव हुन्थ्यो, त्यो मान्छेहरूले, त्यो व्यक्तिहरूले साहुकारबाट पैसा लिँदाखेरि समयमा तिर्न नसकेर पैसा दोपर तिपर चौपर पचपर हुने र भोलि विदेशबाट कमाएर आइसकेपछि पनि पैसा फर्छौट नहुने र उसको घर घराडी लगायत जे जे कुरा थियो त्यो जाने अवस्था भएर गर्दाखेरि यो मिटर ब्याजीको कुरा उठेको। त्यो मिटर ब्याजीको कुरा नउठोस्, त्यो मिटर ब्याजीको कुराहरूको समाधान होस् भन्नको लागि उहाँको भनाइ के थियो भने, अब हामीले रोजगारदाता कम्पनी, श्रमिक, सरकार र ब्याङ्कसँग कसरी जोड्न सकिन्छ, किनकि उसलाई मानौ थोरै जुन शुल्क लाग्छ त्यो शुल्क भनेको उसलाई ब्याङ्कले दिइदिने, श्रमिक चाहिँ काम गर्न जाने र श्रमिकले को तलबाट जुन 2 वर्षको या 3 वर्षको कति वर्षको त्यहाँ काम गर्ने अवधि हुन्छ, जुन हाम्रो सरकारले उसलाई कन्ट्र्याक्ट गरेर पठाएको हुन्छ, त्यो अवधिमा एउटा इन्स्टलमेन्ट बनाइदिने र त्यो इन्स्टलमेन्टको अनुसारले उसले उसको तलबबाटै सर्टेन पैसा ब्याङ्कलाई जाने, समय समयमा बाँकी उसको तलबमा बस्ने र ऊ नेपाल फर्कुन्जेलसम्ममा उसको पैसाहरू भुक्तानी भइसक्ने र उसँग आफू पैसा पनि हुने र नेपालमा आएर ऊ स्किल भइसकेपछि ब्याङ्कले फेरि उसलाई लगानी गरिदिएर नेपालमा उसलाई रोजगारमा ल्याउने र नेपाल।